प्रशिक्षक मनोज प्रभाकर शनिबार साँझ नेपाल आउँदैछन्। नेपाली टोली सम्हाल्न आउन लागेका मनोजलाई नेपाली क्रिकेट सुधार गर्ने चुनौती धेरै छन्। मनोजलाई सीमित स्रोत र साधनलाई अधिकतम प्रयोग गर्नुपर्ने पहिलो चुनौती रहेको छ। क्यानले प्रभाकरलाई मासिक $15,000 सहित अनुबन्धन गरेको नेपाल क्रिकेट सङ्घले जानकारी दिएको छ। प्रभाकरको प्रशिक्षणमा नेपाली क्रिकेट टिमले थप उचाइ प्राप्त गर्ने विश्वास राखेको छ।
विभिन्न कन्ट्रीहरूमा विभिन्न कोचहरूसँग समन्वय गर्दाखेरि धेरै नामहरू पनि आएका थिए हैन। त्यसमध्येमा चाहिँ बोर्डलाई र यहाँको चाहिँ भाषा परिभाषा सबै मिल्ने देख्दाखेरि चाहिँ मनोज प्रभाकर चाहिँ बेस्ट भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ अनुमोदन गरिएको हो। हाराहारी ट्याक्स लिएर चाहिँ 14-15 हजारको रूपमा चाहिँ डलरमा चाहिँ पारिश्रमिक रूपले।
अहिले टोलीमा नयाँ युवा खेलाडीको वर्चस्व रहेको छ। टोलीमा अनुभवी खेलाडीहरू प्राय शून्य छन्। तर क्यान नयाँ प्रशिक्षकले युवा खेलाडीलाई समेट्दै अनुभव दिलाउने र ब्याटिङ पक्षको सुधारमा प्राथमिकतामा राख्ने अपेक्षामा छ।
योभन्दा अगाडि पनि कोचले चाहिँ एउटा प्लान दिनुभएको थियो। उहाँले जुन जुन प्लान माग्नु भएको बोर्डले त्यसलाई सबै कुरालाई परिपूर्ति गरेको थियो होइन। हामीले उहाँलाई बारम्बार भनेको थियो तपाईँलाई के के कुरामा पर्छ, आवश्यक भएको कुराहरू भन्नुहोस् भन्दा उहाँले त्योभन्दा अझ मेन मेन कुराहरूमा ब्याटिङमा छुटेका कुराहरू पनि छन्, किन जो चाहिनेको कुरोलाई त्यसलाई पनि प्रयोग काम भइरहेको छ। तर अहिले चाहिँ यो लामो समय भन्दा नि यो चाहिँ टाइमली रूपमा मात्रै आइरहेको छ। त्यो खालको चाहिँ जो चाहिँ हाम्रो यो बलिङ कोचहरू, फिटनेस ट्रेनरहरू, ब्याटिङ कन्सल्टेन्टको कुराहरू पनि त्यो चाहिँ एउटा चाहिँ यो क्याम्पको लागि मात्र निर्धारण गरेर टुर्नामेन्ट बेसमा मात्रै ल्याइरहेको छौँ नि। यो चाहिँ खालको नभएर अझ यो लङ टर्म हो कि।
परम्परागत ब्याटिङलाई सुधार गर्नुपर्ने र ब्याटिङ केन्द्रित प्रशिक्षण निकै नै आवश्यक रहेको खेल पत्रकारको भनाइ छ। टोलीमा एकताको अभाव भएको टिप्पणी सतहमा आइरहेको अवस्थामा टोलीलाई एकजुट बनाउने जिम्मेवारी पनि प्रशिक्षकको काँधमा रहेको छ।
नेपाली क्रिकेट टोलीमा एकताको अभाव छ भनिएको छ। त्यो सबै खेलाडीहरूलाई एकताबद्ध गर्न चाहिँ प्रेषकले भूमिका खेल्न सक्नुपर्छ। त्यो मेरो विचारमा उहाँको अर्को चुनौतीको पाटो हुनसक्छ। अब एक दिवसीय पनि अब हामी त झन्डै झन्डै अब मान्यता गुमाउने सङ्घारमा छ, त्यसलाई पनि जोगाउनु छ। त्यसले गर्दाखेरि यी विषयहरूमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
मुख्यतः टोलीमा एकजुट समस्या, ब्याटिङ समस्या बाहिरी सतहमा देखिन थालेका छन्। यससँगै एक दिवसीय मान्यता गुम्ने डर पनि त्यत्तिकै छ। प्रभाकरका लागि अर्को चुनौती प्राप्त एक दिवसीय अन्तर्राष्ट्रिय मान्यतालाई जोगाउनु पनि रहेको छ। थोरै समयमा धेरै काम गर्नुपर्ने अवस्था प्रभाकरको जिम्मामा हुनेछ। विश्वकप क्रिकेट लिग 2 को शीर्ष 3मा रहँदै एक दिवसीय क्रिकेटको बाटो जीवितै राख्नु तथा 2024को T20 विश्वकपमा नेपालको स्थान बनाउनुमा पनि प्रभाकरका लागि अर्को चुनौती हुनेछ।